करिब 6 महिनादेखिबाट जङ्गलको बास गरेर बस्नुभएका एकजना बुवालाई उद्धार गर्नको लागि मानव सेवा आश्रमको टिम त्यो जङ्गलमा पुगेको थियो।
बाटो कोर्नुपर्छ है। अनि यस्तो जङ्गलमा डर लाग्दैन? हामी आज हामीलाई एकजनाले फोन गर्नुभयो। फोन गरिसकेपछि मौलाकालिका जाने बाटोको प्रतीक्षालयमा एउटा बुवा अत्यन्तै दयनीय अवस्थामा हुनुहुन्छ, कहीँ लगेर राख्न पाए हुन्थ्यो भनिसकेपछि मानव सेवाको टिम सँगै आएका छौँ।
गैँडाकोटको कालिका मन्दिर जाने बाटोमा पहिलो प्रतीक्षालयमा प्रतीक्षालयको पिँढीको तलपट्टि ओछ्यान बनाएर बस्नुभएका बुवालाई यसरी उद्धार गरिएको थियो।
क्यामेरामा साथ दिने करण भाइलाई पनि धेरै माया, आरती मिस पनि पछाडि आउँदै हुनुहुन्छ। बुवालाई उद्धार गरिसकेपछि फेरि पुनः त्यो भिडियो चाहिँ हामीले तपाईँलाई देखाउनेछौँ। हामीले बुवालाई देखिसकेका छौँ, उद्धारको लागि हामी जाँदैछौँ। ल नजदिक नजदिक पुगिसकेका छौँ बुवालाई। अब पहिला त रिसाउनुहुन्छ होला पक्कै पनि यो ठाउँमा बसेको होइन।
हजुर
कतिपय मान्छेले त हामीले उद्धार गर्दाखेरि एकदमै गाह्रो हुन्छ नि त। यो घना जङ्गल छ, कतिपय बेला त पाटे बाघ पनि देखिन्छ भन्ने कुराहरू पनि सुनेका छौँ। यहाँ यस्तो घना जङ्गलको बिचमा कसरी बस्नुभएको छ होला। बुवालाई उद्धार गरिसकेपछि नयाँ जीवनको सुरुवात गराइदिनेछ होइन बहिनी?
हजुर दाइ, त्यही हो।
के भन्न चाहनुहुन्छ?
अब दाइ अहिले बुवा अब प्रतीक्षालयमा यो जङ्गलको बिचमा प्रतीक्षालयमा जीवनयापन गर्दै आइरहनु भएको छ। अब बुवा मान्नुभयो भने हामीले आश्रम लगेर हामीले बुवाको नयाँ जीवन दिने प्रयास गर्ने त हो नि।
सन्चै हुनुहुन्छ?
सन्चै
केलाई हो त नि इँटा लिनुभएको?
यत्तिकै
छोरालाई पिट्न त होइन?
दाउरा दाउरा भएको छ कि।
ए के नाम हो हजुरको?
मेरो मानबहादुर हो,
मानबहादुर के?
नेपाली।
मानबहादुर नेपाली। घर कहाँ हो?
घर त मेरो गोर्खा पऱ्यो।
गोर्खा हो। गोर्खा कुन ठाउँमा?
गोर्खा मेरो माथि भच्ची पऱ्यो।
भच्चेक हो। भच्चेक त धेरै माथि हो नि। अनि यस्तो जङ्गलमा डर लाग्दैन?
डर लाग्दैन।
बाघ आउँछ।
अँ
देख्नु भएको छ बुवाले बाघ यहाँ आएको
अँ
छैन?
के खानुहुन्छ त?
मैले अब त्यही चामल भातहरू
यस्तोमा बस्न त गाह्रो भयो नि त यस्तोमा।
होइन, केही गाह्रो हुन्न।
आज हजुरलाई लिन आएको हामी।
हो,
राम्रो ठाउँमा लाने, हामीलाई पनि छोरा सम्झिनु है, यी छोरी सम्झिनु, छोरा सम्झिनु।
हजुर
आइपुगेको दसैँ छ, यस्तो दसैँमा सबैको घरमा रङ्ग रमाइलो मिठो मिठो खान्छन्।
हजुर
हजुरलाई यहाँ कसले चामल ल्याइदेला, कसले नुन ल्याइदेला, बाटो कुर्न पर्छ हो कि होइन भन्नु त?
हो नि, बाटो कोर्नु पऱ्यो।
बाटो कुर्नुपर्छ है। परिवारमा को को हुनुहुन्छ?
परिवारमा जम्मा एकजना।
अनि छोराछोरी श्रीमती कोही हुनुहुन्न?
अह अह
हुनुहुन्न। हामीलाई धेरैजनाले फोन गरेर एकजना बुवा अत्यन्तै दयनीय अवस्थामा हुनुहुन्छ, के खाने, कसले ल्याइदिएर खाने भन्नुभएको थियो।
हजुर
हामीले पनि सहन सकेनौँ, हाम्रै बाबा जस्तै हो भनेर आज हजुरलाई लिन आएको। हामीसँग जाने कि नजाने?
जाने हो, जाने।
जाने हो। ल आनन्दले बस्ने, त्यहाँ राम्रो घर छ, सुत्ने बिस्तारा, खानेकुरा सबै छ। त्यहाँ खाना नपाउने भनेको रौसी मात्रै हो।
हजुर
रौसी खान पाइँदैन।
आजबाट खानुहुन्न, आजबाट खानुहुन्न। अब
आनन्दले बस्ने, राम्रोसँग बस्ने है।
हजुर हुन्छ।
हुन्छ कि डर लाग्छ हामीसँग जान?
अह
लाग्दैन हो। के के छ सामान?
म पनि जाऊँ बुवा।
ल अब हामी हाम्रो घरमा जाऊँ है।
हजुर
के के छ सामान?
कहाँ राख्नुभएको छ हजुरको सामान?
सामान यहीँ छ,
एउटा त माथि छ क्या हो?
यहीँ छ।
माथि छैन, आज छैन नि। त्यही त म देखिनँ चौतारामा, म वहीँ गएँ, उहाँ बस्ने ठाउँमै गएर आउँछु
ल जाम, हजुरको कुटीमा जाम त, के के छ हेरौँ,
यहीँ।
कि म डेली।
माथि नै
खानेकुराहरू के के छ हेरौँ त, जाम त, आउनु त।
माथि पुग्नुहुन्छ, कहिले उहाँ पकाउनुहुन्छ।
ए एकजना आमाले आज पुऱ्याएर आयौँ
हे भगवान, यो घना जङ्गलमा चारैतिर जङ्गलले घेरिएको छ। बिहान बेलुका त भक्तजनहरू माथि कालिका मन्दिरमा जाने आउने धेरै हुनुहुन्छ, तर बुवाको बास कस्तो ठाउँमा छ हेर्नुहोस् त।
भन्नुभयो।
यो ठाउँमा धेरै सर्पहरू लाग्ने गर्छ, तर पनि यस्तो ठाउँमा रात बिताएर बस्नुभएको एकजना बुवा दसैँको मुखमा चाडपर्व आउँदै गर्दा परिवारसँग जमघट गरेर रमाइलो गर्ने बेलामा आज यो एकान्त कुना, यो घना जङ्गलको बीचमा बसेर आफ्नो जीवनलाई आफ्ना प्रत्येक दिन प्रत्येक पलहरू सास फेर्दै कटाइराख्नु भएको बुवालाई मानव सेवा आश्रममा लैजाँदैछौँ। धेरैले भन्नुहुन्छ मानव सेवा कहाँ छ, के गर्छ भनेर। मानव सेवा तपाईँको मनमा छ, तपाईँको मुटुमा छ, हरेकको घर घरमा छ मानव सेवा। त्यही मानव सेवा आश्रमको आश्रयमा बसेका धेरै आमा बुवाहरूको साथमा आज बुवालाई लैजाँदैछौँ। अबदेखि मानव सेवा आश्रम नै बुवाको घर हो, होइन त बहिनी?
हो दाइ,
आजदेखि बाबाको घर मानव सेवा आश्रममा हुनेछ। उहाँको स्याहार सुस्याहार पालन पोषण गर्नेछौँ। हरेक पलमा हजुरले भिडियो हेर्नुहुनेछ। बाबाले उतापट्टि नदेखाइकन यहाँ लाग्छ मलाई लुकाएर राखेको भात होला।
लुकाएर।
हेर्नुहोस् त, जीवन के रहेछ त भन्दाखेरि दुई मुठी एक मुठी अन्नले धानेको प्राण, र यो प्राण यसैमा अडिएको छ।
आज हामीले भन्छौँ नि, यो मैले विशेष देखाएको खाना खाँदै गर्दा फाल्ने मान्छेहरूको लागि हो। आज आफ्नो प्राण बचाउनको लागि पल पलमा मुठी मुठी बचाएर यसरी पकाएर खाएर मान्छेले प्राण धान्छ भने तपाईँले भोज भतेरमा जाँदै गर्दाखेरि फालेको खाना देख्दाखेरि रिस उठेर आउँछ।
म लगेर
मैले यो सचेतनाको लागि भन्दैछु, तपाईँ बाँच्दै हुनुहुन्छ भने कसैलाई बचाउनुहोस्। आज एकजना बुवाले यस्तो कराईमा राखेको भात अहिले पनि बाँकी छ। आज उहाँलाई उद्धार गर्दैछ मानव सेवा आश्रमको तर्फबाट। बुवा, यो भात खाने हो कि फाल्ने?
रिस्का दाँतहरू हुन्छन्।
यहीँ भरे मन्दिरमा चढाएको चामलहरू हेर्नु त,
अस्ति हामीले उद्धार गर्न गयौँ,
चढाएको नि उहाँले
यस्तै चामलहरू,
हेर्दा केही थिएन, त्यो
बस्नुहुन्छ, माग्नुहुन्छ,
मागेको
भुइँमा
अनि त्यहाँबाट मागेर
चामलहरू, यस्तो
सुत्नु बाटोमा सुत्नु हुँदो रहेछ।
उठाएको पैसा
मागेको चामलहरू पनि बोरामा छ, थोरै छ, धेरै छैन, जे होस्
अनि इँटा मुनि लुकाइराख्नु भएको रहेछ कि चौतारामा, खाना पनि भेटाउँदैन, इँटा मुनि पनि छोडेन भनेर।
पैसा लिनु। यिनी बोतलमा के छ है?
लानुहुन्छ नि। बोतल त्यस्तै देखियो नहुनुहुन्छ हो, होइन है, पानी
होइन,
पानी नै बोतल ल्याउला होला,
चाहिँ ए त्यो उसको धाराको थप्नुभयो होला, अघि फोहोर धाराको थप्नुभयो फोहोर।
पानी नै रहेछ, पानी नै रहेछ है। बाबाले झुट बोल्नुहुन्न नि त।
ल
यो तेल हो।
हजुर।
ल अब अरू केही छ भन्नु त? अरू पैसा त छैन नि यता। यसमा के छ?
यो त लानै पर्यो।
बिस्कुट, साबुन,
साबुन
साबुन।
यसलाई लाने, यो टोपी लगाउनु,
हजुर
नेपालीको सान हो नि त यो त, होइन, गोर्खालीको सान।
हजुर।
अर्को नयाँ टोपी लगाइदिउँला म गएपछि हजुरलाई।
त्यो परेन।
यसमा छ कि दाम?
छैन।
छ बुढा, के को छैन हो र? पैसै पैसा।
रहेछ
छैन भनेर हुन्छ,
बुवाले कति टाइम निकाल्नु लाउनुहुन्छ पैसा निकाल्नलाई?
पैसा छैन भन्ने भाइ।
पैसा निकाल्न एकदम टाइम लाग्छ नि बुवाको, त्यति मिलाएर टक्क निकाल्नुहुन्छ।
अझै छ कि? पैसै पैसा रहेछ बा,
मानव आश्रम
छैन अरू त।
हो मानव सेवा।
हजुर, मानव सेवा आश्रममा।
यो नखाए त।
ल त्यसलाई लिएर हिँड्नु, त्यति भ्याउन्छ नि खाम्ला, अनि बानी आफै छुट्छ। यसमा हाल्नु ल्याउनु।
ल जाऊँ बुवा, अब अरू त परेन यो पुरानो कपडाहरू
चामल सामल त अहिले लाने यहीँ उसले चराचुरुङ्गीले खान्छ नि,
परेन है बरु यहीँ हुन्छ।
चामल परेन, त्यहाँ तल उहरू छन् तिनीहरूलाई भनिदिउँ न, माग्नेहरू छन् तिनीहरूलाई भन्नु
यतापट्टि राखिदिएपछि हुन्छ, त्यही गर।
ल जाऊँ बुवा, छोडिदिन्छु
अब उठ्नुहोस् जाम, छोडिदिनु त्यो सबै छोडिदिनु। धन्य।
ल, उपकार राम्रो गरिदिनु भयो।
हुन्छ ल, हजुरहरूलाई पनि धन्यवाद है।
बुवा, अब घर जाने है। हामी त बुवालाई लिन आएको हो नि त दसैँको बेलामा।
परासीबाट हामी चितवनमा जाँदैछौँ होइन त। बुवालाई धेरै समयदेखिबाट यहाँ गाह्रो भएको रहेछ। हामीलाई उहाँ दाइले पनि धेरै पहिलादेखिबाट खबर गर्नुभएको रहेछ।
हजुर।
विवाह गर्नु भएन? विवाह
विवाह त गरेन,
गरेको भन्नुहुन्छ कि
गर्नुभयो होला, बिर्सिनु भयो कि?
गर्दिनँ होइन।
छोराछोरी कोही छैन?
अझ एकचोटि हाँसो पनि गरेको, धोका दिए कि पनि कुरा गरेको होइन र बुवा?
अनि दाइ भाइ कति हुनुहुन्छ?
दाइ भाइ एउटा दाइ थियो, त्यो दाइ चाहिँ दाइका छोराहरू के के भएको नि,
हजुर,
कसो कसो भए।
दाइका छोराहरू लिन आउनुभयो भने जाने कि नजाने त?
अँ
नजाने। अब आश्रमकै बास, आश्रम घर हो भनेर बस्ने है त।
हजुर।
ल नै आज मात्रै हो मलाई बिहान फोन गर्नुभएको, यहाँसम्म आयौँ र वास्तवमै उद्धार गर्न पर्ने व्यक्तित्व हुनुहुँदो रहेछ। आज बाबाको उद्धार भएको छ। देश विदेशबाट हेरेर मानव सेवालाई माया गर्ने सबै मनहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। जय मानव सेवा।
जय मानव सेवा।
जय मानव सेवा।